Hello, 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 mic test, mic test, mic test. आउँदै गरेको यस अगस्त 16 र 17 2025 को जुन चुनाव कार्यकाल 25-27 का लागि 2025 र 2027 सम्म कार्यक्रमका लागि यस कार्यक्रममा अध्यक्षको प्रत्याशी भएर तपाई हामी सबैको प्यारो, हामी सबैले सम्मान गरेको न्यू जर्सीदेखि ड्यालससम्म, क्यालिफोर्नियादेखि फ्लोरिडासम्म सबैतिर सबैजनाको मनमा, मन र मुटुमा बस्न सफल हुनुभएको हाम्रो आदरणीय दाई सत्येन्द्र शाह जितौ अभियानमा उहाँलाई शुभकामना दिँदै यस प्रोग्राममा अगाडि बढाउन चाहन्छु। वरिष्ठ व्यक्तित्व सत्येन्द्र शाहज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। स्पिच प्रदान गर्नुको लागि म नेपाली समाज टेक्ससका वरिष्ठ उपाध्यक्ष जनक भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू, आज टिम सत्येन्द्र शाह जिताउँ अभियानका हाम्रा उम्मेद्वार सत्येन्द्र शाहज्यू, किनभने तन मन धनले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सेवा गर्छु भन्ने सेवाको भाव उत्पन्न हुनु भनेको कम सानो कुरा होइन। हामी यहाँकै सानो नेपाली सोसाइटी अफ टेक्सासमा सेवा गरेर बसिरहँदाखेरि पनि अनुभव भएकै कुरा हो। हुन्छ वा हुँदैन भन्ने परिस्थितिमा पनि चुनावको सङ्घारमा आइरहेको छ र दुई चिरा भएर फाटिरहेको छ। यो हामीलाई अत्यन्तै दुःख लाग्दो कुरा छ। तापनि अहिले जुन प्रकारले उहाँहरूको भाव जनताको सेवाको लागि उठिरहेको छ, यो उठिरहेको भावलाई हामी स्वागत गर्नु सिवाय अरू कुनै छैन भन्ने मलाई लागेको छ। महत्त्वपूर्ण समयको बावजुद पनि सत्येन्द्र शाह जिताउ अभियानमा आएर उहाँको मनमा लागेको कुराहरू बुझेर भोलिका दिनमा के गर्ने कसो गर्ने भन्ने निर्णयको लागि पर्खिरहनुभएका दाजुभाइहरूलाई आज सत्येन्द्र शाहज्यूको जुन यो जिताउ अभियानको उहाँले जे जस्ता क्रियाकलापहरू अर्थात् जस्तो अन्तर्क्रियाहरू यहाँ हुनेछ र ती अन्तर्क्रिया आफ्नो ठाउँमा छँदा होस् तापनि म के भन्न चाहन्छु भने जनसेवाको भावनाले उर्लिएको यहाँहरूको मन सबैको जित होस्।
काम गर्नुहोस्, तपाईँलाई निर्विरोध पनि गर्न सकिन्छ, होइन? तपाईँबाट भित्रबाट सामाजिक काम गर्छु भन्ने तपाईँलाई आँट आएको छ, चाहना आएको छ भने अन्यथा नलिनुका चुनावै लड्नुपर्छ भन्ने कुरो छैन। सामाजिक काममा अगाडि लाग्नुहोस्, धेरै अर्गनाइजेसनहरू हुनुहुन्छ यहाँ, मिलेर काम गरौँ।
भएकोले गर्दाखेरि शुभकामना दिन आएको। स्वतन्त्रजी लगायत जति पनि साथीहरू चुनाव लड्नु भएको छ टिममा, सबै तपाईँहरूलाई शुभकामना छ। तपाईँहरूले भोलिको दिनमा कसरी संस्थालाई लाने, तपाईँहरूको एजेन्डा के छ, तपाईँहरूको भिजन के छ, त्यो यहाँ राखिदिनु भयो भने पक्कै पनि त्यसले तपाईँलाई यहाँको भोटर्सहरूले, मतदाताहरूले मूल्याङ्कन गर्नेछ।
एनआरएन र सबैको प्रतिनिधित्व हुन सक्ने एनआरएन बनाउन सक्ने अवस्था भनेको तपाईँ हाम्रो यो अवस्थामा हुन्छ। चोइटिएर गएका साथीहरूलाई एक ठाउँमा ल्याउनको लागि सबैको सम्मिलित तपाईँको एनआरएन निर्माण गर्नको लागि सत्येन्द्र शाह र सत्येन्द्र शाहको टिमले विजय हासिल गर्नुपर्ने अमेरिकाको वर्तमान अवस्था हो। त्यो कुरा तपाईँहरू सम्पूर्णले बुझिदिएर यो म्यासेज हरेक पब्लिकसम्म या हरेक जेनरल मेम्बरसम्म पुर्याइदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु।
शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद विभिन्न ग्रुपहरूमा विभाजन भइरहेको सन्दर्भमा अहिले जुन 16 र 17मा तपाईहरू विभिन्न उम्मेद्वारहरू हुनुहुन्छ, तपाईहरू अन्तर्क्रिया गरिरहनु भएको छ, तपाईहरूले सुन्दै आउनु भएको छ। अन्तर्क्रियामा उठेका प्रश्नहरू धेरैभन्दा धेरै चाहिँ तपाईहरूलाई जुट्नका निम्ति, एकताबद्ध बन्नका निम्ति अभिप्रेरित छ भन्ने कुरा तपाईहरूले मनन गर्नुहोला। तपाईहरूको एजेन्डा तपाईहरूलाई मत किन दिने भन्ने सन्दर्भमा नेपाल अमेरिका पत्रकार संघ नेजाले गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद अमेरिकासँगको एमओई अन्तर्गत विभिन्न डिबेटका कार्यक्रम गर्दै आइरहेको छ। हिजो मात्रै हामी क्यालिफोर्नियाको सान फ्रान्सिस्को सहरमा डिबेट कार्यक्रम गरेका थियौँ। अब हामी मेरील्यान्डको बाल्टिमोर सहरमा 13 तारिकमा डिबेट कार्यक्रम गर्दैछौँ साँझ 6 बजेदेखि। त्यस कार्यक्रममा पनि तपाईँहरूको सक्रिय सहभागिताका निम्ति अपिल गर्न चाहन्छु।
यो समाजलाई अगाडि बढाउने दिशामा अब गैर आवासीय नेपाली सङ्घको भूमिका के रहन्छ भन्ने कुरामा हामीले पुनर्विचार गर्नु पर्ने अवस्था पर्ने समय आएको छ। गैर आवासीय नेपाली संस्थाको जुन उद्देश्य छ, गैर आवासीय नेपालीहरूको हक हित अधिकारलाई मूल धार राजनीति नेपाली समाजमा स्थापित गर्ने, त्यो सँगसँगै यहाँका युवाहरूलाई पनि एनआरएनको जुन पवित्र उद्देश्य छ त्यो उद्देश्य साथ साथ लिएर हिँड्नुपर्ने चुनौती संस्थासँग छ। हामी गैर आवासीय नेपाली सङ्घका सदस्यहरूको रूपमा नेपाली समाजको लागि र अमेरिकी समाजको लागि एउटा महत्त्वपूर्ण वर्गको रूपमा हामी उभिन्छौँ।
म पनि जोडिएर एनआरएन अमेरिकालाई एक भरोसायोग्य, विश्वासयोग्य र एकताबद्ध बनाउनको निम्ति मलाई मात्र नभएर टिम सत्येन्द्रका सबै उम्मेद्वारहरूलाई यहाँहरूले अत्यधिक मत दिएर यो एनआरएन एकताबद्ध एनआरएन सग्लो एनआरएन बनाउन यहाँहरू सबैको मत माग्दै म आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
विभिन्न पहिला सङ्गठनहरूबाट सिकेका जुन लर्निङहरू छ, म त्यो डेलिभर गर्नको लागि इमान्दारी साथ काम गर्नेछु। त्यही भएर म लगायत हाम्रो टिम जहाँ पनि टिम बिना कुनै पनि ठुलो अचिभमेन्टहरू हुँदैन। होल सत्येन्द्र शाह टिमलाई मत दिनको लागि तपाईँहरूमाथि आग्रह गर्न चाहन्छु। धन्यवाद।
म राजु शाह, हाल क्यालिफोर्निया राज्यको वुडल्यान्ड सहरमा म बसोबास गर्दैछु र नेपाल म जनकपुरबाट म बिलोङ्स गर्छु र आज यस कार्यक्रममा हजुरहरूको सामु म टिम सत्येन्द्रबाट बोर्ड अफ डाइरेक्टरको आफ्नो उम्मेदवारीको लागि हजुरहरूको मत, माया, समर्थन सहित हजुरहरूको सल्लाहको अपेक्षा लिएको छु र हजुरहरूले यसलाई हजुरहरूले विश्वास गरेर यसलाई विजयमा परिणत गर्नुहुन्छ भनेर म लगायत मेरा टिमका प्रत्येक उम्मेदवारलाई हजुरहरूले यही फोरमबाट म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु कि हाम्रो सम्पूर्ण टिमलाई एउटा होस उल्लासको साथ हजुरहरूले मतदान गरेर विजय गराउनुहुन्छ भनेर म आशा र विश्वास राखेको छु। धन्यवाद।
आज फेरि पनि बिओडीको क्यान्डिडेट भएर यहाँ आएको छु। तपाईँ प्लिज आफ्नो अमूल्य मत मलाई दिएर जिताउनु होला। धन्यवाद।
धेरै अग्रज उहाँहरूको एनआरएन प्रतिको जुन अभियान देखेर म पनि त्यसमा आकर्षित हुँदै आज टिम सत्येन्द्र शाहमा जोडिन पुगेँ। मैले चाहिँ 2021-23 को टेक्सस च्याप्टरमा कोषाध्यक्षको रूपमा सबैको माया ममताले अत्यन्त राम्रो झन्डै 1600-1700 मत लिएर मैले विजय गरेर काम गर्ने मौका पाएँ। त्यही अनुभवलाई अब अगाडि बढाउँदै सेवा गर्ने अभिप्रायले फेरि पुनः बोर्ड अफ डाइरेक्टर्समा उम्मेदवारी दिएको छु।
र सबै टेक्ससको भोटरहरूले सबैले मलाई भोट हाल्नुहुन्छ र बिओडीमा जिताउनुहुन्छ र टिम सत्येन्द्रको सम्पूर्ण पदाधिकारीलाई जिताएर एउटै होल टिमलाई काम गर्न सजिलो बनाइदिनुहुन्छ भने बनाउनुहुन्छ भन्ने आग्रह गर्नको लागि म सबै टिमको तर्फबाट र मैले मेरो तर्फबाट पनि भोट माग्नलाई र तपाईँको सबैको समर्थन
म चाहिँ अहिले डाइरेक्टरबाट बिओडीमा उठेको छु। मलाई बिओडीमा मतदान गरी विजय गराउनु हुन तपाईँहरू सम्पूर्णमा आग्रह गर्दछु।
नमस्कार सबैजनालाई, मेरो नाम करिना कुँवर, म वुमेन कोअर्डिनेटरको क्यान्डिडेट हुँ। त्यसै क्रममा म आज डालास आइपुगेको छु। म डेनभर कोलोराडोमा बस्छु। मेरो नेपाल घर भैरहवा रूपन्देही जिल्ला हो। मैले एनआरएनएलाई नजिकबाट 2023बाट निहालिरहेको छु।
एकमुष्ट नमस्कार। म रविन्द्र उप्रेती, नेपाल मेरो सर्लाही लालबन्दी। विगत 13 वर्षदेखि हाल म यहाँ विस्कन्सिनमा मेरो दुईटा छोरीसहित बस्दै आइरहेको छु। पेसाले म बिआई कन्सल्टेन्ट र मेरो उम्मेदवारी कोषाध्यक्षमा किन भन्ने कुरा आयो, संस्थाको आर्थिक
म जस्तो युवालाई पनि यत्रो भतिज टोलीलाई बाहिर निकाल्दा निकाल्दा अनि मलाई भित्र हालेर एउटा एनआरएनसँग जोडेर काम गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई लाग्छ म जस्तो युवा आएरै टिम सत्येन्द्रको टिम पनि पुरा भएको छ। अब हामी गरेर देखाउनेछौँ।
यहाँ उपस्थित सम्पूर्ण एनआरएनका साथीहरूमा, पत्रकार साथीहरूमा, मेरो नाम मनमोहन रायमा, म भाइस प्रेसिडेन्ट क्यान्डिडेट। मेरो बाल्यघर काभ्रे, जन्म नुवाकोट, बसेको म काठमाडौँमा, काठमाडौँ बालटा।
सभापतिमय उपस्थित मेरा म्यानेजरहरू, एनआरएनका अभियन्ताहरू लगायत सम्पूर्ण एकमुष्ट नमस्ते। म अहिले हालको चाहिँ एनआरएन वेस्ट कोस्टको चेयरम्यान। यसमा के भन्न चाहन्छु भने म ठुलो भाषण गर्ने काम गर्ने मान्छे, हजुरलाई पनि अब मिडियाहरूमा हेर्नुहुन्छ होला, सुन्नुभएको होला। म खास एउटा इमान्दार व्यक्ति हो। यसमा के भन्न चाहन्छु भने क्यालिफोर्नियामा त्यति काम गरेको छु म एनआरएनको, त्यो कुरै नहोस्। सबैभन्दा बढी क्यालिफोर्नियामा 30,000सम्म जनसङ्ख्यामा समाज सामेल गरेर नेपाल पर्यटन गरेको मेरै कमान्डमा कन्सुलर सेवा मेरै कार्यक्रम भएको छ, स्टार भएको छ। त्यहाँ नेपाली समाज दुई टुक्रा थियो, एक समूह पार्ने मेरै कार्यकालमा गराएको छु। त्यहाँ नेपाली कमिटीको भवन सबैभन्दा अमेरिकाको सबैभन्दा ठुलो मेरै कार्यक्रममा किनाएको छु। मुक्तिनाथको धाम मेरै कार्यकालमा मेरै घरबाट किनाएको छु। सेक्रेटरीमा नेपाली कमिटीको भवन दिइ गरेको छु। मगर समाज, तामाङ समाज, गुरुङ समाजको घर खरिद हरेक गरेका छु। अहिलेसम्मको यो 2023 र 25को कार्यकालमा यहाँ मेरो साथीहरू हुन्छ, म ती काम गर्ने मान्छे देखाउनु भयो भने कोही छोडेको कुनै कोही त्यो अहिलेको उठेको उपासक पोस्टले म छोडेर देखाइदिन्छु। यहाँ हुनुहुन्छ मेरो साथीहरू पनि हुन्छ होइन। अनि म एउटा देशको सेवक, देशमा इमान्दार साथ कार्यक्रम गर्ने मान्छे, देशको एउटा सेवक बनेर म यहाँ आएको मान्छे। यस्ता गर्दा गर्दै म रोडमा यहाँ नेपाली समुदायले मलाई कसरी हेरेन, 3 दिन रोडमा बसेर म नेपाली समाजमा लागेको। 2015मा आएको, 15देखि लगातार म एनआरएनमा लागेको। उपवासमा उठेँ, एक्लै सिङ्गल भएँ, 10 मात्रै हालेँ क्याप्टेन च्याप्टरमा। त्यसपछि आरसीमा उठेको, क्षेत्रीय समाजमा उठेँ, अरूभन्दा बहुमतै ल्याएर जितेँ मैले। म कहीँ पनि एउटा क्यालिफोर्निया गएँ, कोलोराडो गएँ, बहुमतै ल्याएर जितेँ। त्यसपछि अहिले चाहिँ हाम्रो मेम्बरसिपको कार्यक्रममा चाहिँ बनाउने क्रममा सबैभन्दा स्टार्ट गर्ने मान्छे म विष्णु खत्री, वेस्ट कोस्टको रिजन चेयरम्यान। यो एनआरको एकदमै चुनावै हुँदैन थियो, विष्णु केसीले गर्दा, खत्रीले गर्दा यो चुनाव भएको। किनभने सही क्यालिफोर्निया सुरु गरेको मैले नै फर्स्टमा त्यहाँको च्याप्टरको हरिबजार ल त्यो च्याप्टरको सभापति भनेर म वेस्ट कोस्टको चेयरम्यानको